विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। आज हामीले तोकिएको समयभन्दा निकै फटाफट आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला समन्वय समिति धनकुटाका उपप्रमुख सावित्रा राईलाई हार्दिक अनुरोध गर्दछु।
प्रवीण योङहाङ, प्रवीण योङहाङ,
प्रवीण हाङ
प्रवीण हाङ योङहाङ।
अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु।
हतारले गर्दाखेरि
हुन त हतार गरेर काम गर्दाखेरि
योजना।
भाषण भनेको थोरै गर्ने, हाम्रो प्रमुखले गर्नुहुन्छ।
र सहयोग गरिदिनुको लागि म पहलमान अछामीलाई अनुरोध गर्दछु।
यता अलिक यसो अलिअलि यसो गरौँ है, यसो अलि हाकिम साहब, खै हाकिम साहब,
दाँत काट्ने कचियाको अनि धार लाउने
बोलाउनु ल
रड काट्न पनि काम दिन्छ।
हो।
त्यसै गरेर वीरबहादुर विश्वकर्मा।
ए ग्राइन्डर मेसिन पो छ, चलाउन आउँछ होला, नआउनेलाई सिकाउनु पर्छ।
हजुर हजुर,
हाम्रो सीता, खै सीता आउनु न यता,
अहिले चलाइहाल्छ नि जसले। ब्यानर
अँ बिहान
उता हेर्नु, उता
यता।
बच्चाबहादुर पछि को
वीरबहादुर विश्वकर्मा,
ल शेरबहादुर,
गोविन्द विश्वकर्मा, गोविन्द गोविन्द।
उता हेर, उता हेर नानी, है नानु।
टेकबहादुर।
अब यसो सबैलाई शुभकामना दिनु छोटो दुई सबै हिँडी।
तर्फबाट आरण सेट वितरण गरिरहेका छौँ। यो वितरण कार्यक्रमका अध्यक्ष एवं शहीद भूमि गाउँपालिकाका अध्यक्षज्यू, ड्यासमा आसीन विशिष्ट महानुभावहरू सबैलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज शहीद भूमि गाउँपालिकामा हामीले यो आरण सेट गाउँपालिकाको तर्फबाट वितरण र यो औजारबाट आय आर्जन गर्ने गरी यहाँहरू लाग्नुहुनेछ भन्ने मलाई विश्वास लिएको छु। खास गरी अहिले हाम्रो परम्परागत रूपमा आरणबाट निर्माण हुने खुकुरी, बन्चरो, कर्ता लगायतका चाहिँ पुरानो शैलीका थुप्रै हतियारहरू हामी निर्माण गरिरहेका छौँ। अब हामीले पुरानो ढङ्गले हामीले चाहिँ अहिलेका आधुनिक खालका हात हतियारहरू हामीले निर्माण गर्न जरुरी छ। अहिले विभिन्न खालका चाहिँ आधुनिक हात हतियारहरू आइरहेका छन्। घाँस काट्ने।
आज यो आहारण वितरण कार्यक्रम भएको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख निरेन तामाङज्यू, त्यस्तै विशेष अतिथि जिल्ला समन्वय समिति धनकुटाका उपप्रमुख सावित्रा राईज्यू, हाम्रो शहीदभूमि गाउँपालिका र जिल्ला समन्वय समितिका हाकिम साहबहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो आदरणीय
उसको फोन हराएदेखि नम्बर फेरेकी छ। फेरेको छ, छैन। उसको पहिलेको मोबाइल हरायो नि त, पसल जाँदाखेरि झऱ्यो। छैन, यो कलमा बोल्छन्।
एउटा काम गरेको
ध्रुवलाल राईज्यू, उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायत हाम्रो जनप्रतिनिधि, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू, महिला सदस्यज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रेसका हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
आएको हिसाबले भयो।
आज हामीले यो थोरै थोरै बजेटबाट अहिले यो क्यालेन्डर ग्रिन्डर भन्दो रहेछ, यो एङ्गल ग्रिन्डर वितरण गर्ने काम गरेका छौँ। यसले तपाईँहरूलाई जीविकोपार्जन गर्न, आफ्नो सिप कला प्रस्तुत गर्न र त्यहाँ आवश्यक पर्नेहरूलाई सुविधा प्रदान गर्न, यो सबै कुरा यसले गर्छ। त्यसो भएर यो दलित एकता समाजले यो कार्यक्रम बनाउनु भयो, यो विशेष गरेर तपाईँहरूका लागि यो अत्यन्तै राम्रो कार्यक्रम भनेर हामीले भनेका छौँ। यसले आर्थिक विकासमा योगदान त हुने नै छ र त्यहाँका अन्य जातिहरू जो कृषि पेसामा आबद्ध हुनुहुन्छ, कृषि औजारहरूको प्रयोग गर्नुहुन्छ अथवा चाहिँ घरेलु हात हतियारको प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई समेत तपाईँहरूबाट चाहिँ केही न केही सहयोग हुन्छ यसो भइसकेपछि भन्ने हामीलाई लागेर यो दलित एकता समाजले ल्याएको कार्यक्रम हामीले बमोजिम आज यो कार्यक्रम आयोजना गर्नुभएको छ। म दलित एकता समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो मेसिन लगे साँच्चै नै अत्यन्तै सहज ढङ्गबाट यसलाई चाहिँ सदुपयोग गर्नुहुनेछ। यत्तिकै राखिराख्नुभन्दा पनि यसलाई प्रयोग गर्नुहुनेछ। तपाईँहरूको पक्कै पनि समूह होला अथवा व्यक्ति व्यक्तिले पनि तपाईँहरूले चाहिँ यो मेसिनहरू अब बुझेर चाहिँ आफै सञ्चालन गर्ने योजना पनि हुनुहुन्छ होला। समूहगत रूपमा त्यो योजना बनाउनु भएको छ भने अझ राम्रो भयो, मिलेर गर्नुहोला। व्यक्तिगत गर्नुभएको छ भने पनि तपाईँहरूले चाहिँ यो मेसिनहरूलाई, यो जुन यन्त्रहरूलाई प्रयोग गरेर, आरण र यो ग्राइन्डरलाई प्रयोग गरेर बढीभन्दा बढी आय आर्जन पनि गर्नुहोस्, सुविधा पनि दिनुहोस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। अब यस्तै खालका कार्यक्रमहरू हामी फेरि ल्याउँदैछौँ। यस पछाडि अब दलित एकता समाजले छलफल गर्नुहुन्छ, मिटिङ भेला बस्नुहुन्छ र यो कार्यक्रम गर्दा ठिक हुन्छ। अब चाहिँ हामी परिवारका लागि गर्छौँ, मिजारका लागि गर्छौँ अथवा चाहिँ अन्य अन्य विभिन्न क्रियाकलापमा हामी चाहिँ बजेट हाल्छौँ भनेर उहाँहरूले कार्यक्रम ल्याउनु भइसकेपछि हामीले पालिकाबाट बजेटमा त्यो थोरै थोरै भए पनि बजेट राख्ने गरेका छ र सोही बजेट बमोजिम चाहिँ हामीले यस्ता कार्यक्रमहरू हामीले गर्ने गरेका छौँ। आगामी दिनहरू पनि यस्ता कार्यक्रमहरू गर्नेछौँ भन्ने कुरा राख्दै।
जसले जसले आरण चलाउन अब फलामको हतियार बनाउनलाई इच्छा थियो, बनाइराख्नु भएको थियो, तर उहाँहरूले आफ्नो आर्थिकबाट किन्न नसकेर पनि यो कामहरू चाहिँ रोकिएको थियो। र आज भनेको तपाईँको चाहिँ एउटा गाउँपालिकाको हैसियतबाट र जति छन् सिप भएर सामान नभएको मान्छेहरूले उहाँहरूले एउटा ग्यारेन्डर र फलाम तताउने आगो फुक्ने चाहिँ एउटा मिसिन एउटा अनुदान स्वरूप चाहिँ उहाँहरूले पाउनु भएकोमा र हामीले पाएकोमा धेरै धेरै हामीलाई खुसियाली छ। र यसबाट जसरी हुन्छ हामीले एउटा गाउँघरमा एउटा चाहिँ काम गरी खाने माध्यम, आफ्नो रोजगारको व्यवसाय र एउटा जीविकोपार्जन हामीले गर्न सक्छौँ भन्ने खालको हामीलाई चाहिँ हैसियत छ र विचार पनि छ। र अब सबैजनाले नै यो काममा चाहिँ अब लागि पनि पर्नुपर्छ र यो आए सरकारले दिएको त हो, गाउँपालिकाले दिएको त हो भनेर यसलाई सामान एकातिर सिप एकातिर गरेर चाहिँ यो एउटा बाउले दिएको भैँसीको माया हुँदैन अरे, आफूले बाटेको दाम्लाको माया भएको थियो अरे। त्यो तरिकाले चाहिँ हामी जस्तो सुकै तरिकाले भए पनि हामी यो समूहमा समग्र रूपले हेलचेक्रे तरिकाले हामी नगरौँ भन्ने साथीभाइहरूलाई पनि आग्रह छ। म यति भन्दै तपाईँ।
होइन, यसरी पाएको हो होइन। अनि मैले चाहिँ अब यो निकै राम्रो लाग्यो होइन। अब मसँग पहिला यो थिएन, अर्काकोमा गएर सिप गर्थेँ, सिप आए पनि थिएन सामग्री होइन। अब यो आयो, यति मात्रै आयो होइन। यो आएर चाहिँ अब यसमा अरू औजारहरू पनि आएको भए चाहिँ झन् धेरै हावाहुरी हुने। अब दुईवटा सामान आयो, एउटा ग्राइन्डर आयो, एउटा मेसिन। अब यसमा ली चाहिने थियो होइन, अब समात्नेहरू, त्यो मार्तलहरू पिट्ने इत्यादि सामानहरू आएको भए अझै गरी खानेलाई होइन पुग्ने थियो। अनि यसमा चाहिँ हामीले फेरि यहाँ पालिकाबाट दिनुभयो, अनि हामीले पनि आफ्नो लगानी 1500 चाहिँ हामीले पनि दिएको छौँ। अनि हामीले 1500 पैसा क्लब गरायौँ, अनि हामीले अनि फेरि यो दिनुभएको छ। फेरि आउने कार्यक्रमहरूमा अरू।